नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नयाँ भिडियोमा। साथीहरू, म कति खुसी भएको साथीहरू, एकदम धेरै समयपछि भिडियो बनाएको छु र खुसी लागिरहेको छ साथीहरू रूपक पोखरेलको च्यानलमा आउनको लागि आफ्नै बेसिकली। सो आज धेरै समयपछि साथीहरू मैले चिया खाएको छु, नेपाली चिया, टक्क लगाएर दुध चिया भनौँ न, लाइक मसाला चिया। सो भर्खर नुहाएर पनि आएको साथीहरू होइन, म काम बेला भयो पनि, बट स्टिल मैले चाहिँ अहिले एउटा क्विक भिडियो बनाउन मन लाग्यो, किनकि धेरै टाइम भइसकेको छ साथीहरू मैले भिडियो बनाएको छैन, मतलब बनाए पनि ब्रेक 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 भइरहेको छ। एन्ड मैले यसो सोच्थेँ साथीहरू, लाइक तपाईँहरूलाई पनि लाग्यो होला नि त आखिर के भइरहेको छ मेरो लाइफमा भनेर। सबैजनालाई लागेन होला, तर कोही मान्छे अलिकति क्युरियस हुनुहुन्छ होइन, अब कोही मान्छेले एक्चुअल केयर हुन्छ नि त कसैको, अनि आखिर किन भ्लग बनाएको छैन आखिर, लाइक जसले मलाई युट्युबबाट मात्रै चिन्नुहुन्छ उहाँहरूलाई लागेको होला नि त what is going on भनेर। सो थिङ is that साथीहरू, it's not like म एकदमै अत्याधिक बिजी छु अथवा मलाई कसैले प्रेसराइज गरेको छ अथवा भिडियो नबना भनेर, अथवा लाइक त्यस्तो धेरै मलाई भिडियो बनाउन डिमोटिभेट भएको होइन, भ्युज नआएको त्यस्तो पनि होइन। सबै कुरा राम्रो छ, भ्युज पनि आइरहेको छ राम्रो होइन, अब ठिक छ, एभरेज डिसेन्ट भ्युज आइरहेको छ, काम पनि लाइक बिजी पनि म ठिक ठिकै छु, तर टाइम मिलाउन सक्छु। बट स्टिल साथीहरू केही समस्याहरू छ जसको बारेमा आज म तपाईँहरूलाई भन्छु अनि मेरो प्लानिङहरू अलिअलि। Okay, so thing is that साथीहरू, तपाईँ क्यानाडा आउनु भएपछि, अब म आउनु लाग्यो ठ्याक्कै एक वर्ष हुन लाग्यो साथीहरू, मलाई थाहा नै छैन समय यति धेरै बितिरहेको छ, यति छिटो बितिरहेको छ भनेर। लगभग 11 महिना जति भयो, अब अर्को नेक्स्ट मन्थमा सेप्टेम्बरमा 12 महिना हुन्छ, एक वर्ष हुन्छ। अनि स्टिल मलाई याद आइरहेको छ फर्स्ट हप्तामा एक हप्ता भइसक्यो है हामी क्यानाडा आएको भनिरहेको थिएँ म, अनि अहिले एक वर्ष भइसक्यो। ओ my God. So यो समय गएको साथीहरू थाहा नै हुँदैन, स्पेसली यो एजमा हुन्छ नि, मेन यो एजमा त साथीहरू यति त्यो ओ my God, like म कसरी भन्ने क्या साथीहरू, यस्तो समय जान्छ, यति छिटो समय गइरहेको हुन्छ नि, त्यसपछि यति धेरै कुराहरू गर्न हुन्छ नि त आफ्नो, जस्तै दिमागमा हुन्छ यस्तो गर्छु उस्तो गर्छु, केही पनि गर्न भ्याइँदैन। अनि यो कुराहरू सोच्दा सोच्दै कहिले डिप्रेस पनि भइन्छ, कहिले समस्याहरू धेरै आइदिन्छ लाइफमा, च्यालेन्ज हुन्छ होइन, त्यसलाई फेस गर्नुपर्छ, त्यसको सोल्युसन गर्नु पऱ्यो यताउता। त्यो गर्दाखेरि साथीहरू लाइफ डिफिकल्ट छ होइन, अब तर पनि मजा पनि छ लाइफ होइन, लाइक अन our own भने जस्तै आफ्नैमा भइन्छ। मतलब अब मेरो कुरा गरौँ अब चाहिँ, स्पेसली मैले भिडियो बनाएकै मेरो लागि हो, मतलब मेरो कुराहरू आज भन्नको लागि। सो थिङ is that साथीहरू, म अहिले अलिअलि बिजी छु होइन, किनकि मेरो कोर्स सकिनलाई अब 5-6 महिना मात्र छ, 5 महिना त सकिन्छ हाम्रो कोर्स। अनि त्यसपछि के गर्ने कस्तो गर्ने होइन, प्लानहरू हुन्छ यताउता, खासै केही पनि छैन, एकदमै कन्फ्युज छु साथीहरू, म के गरौँ कसो गरौँ भनेर। सो त्यही भएर पनि होइन कहिलेकाहीँ कस्तो लाग्छ अब सोच्न पर्छ भविष्यको बारेमा भनेर, अनि अब धेरै कुराहरू दिमागमा चलिरहेको हुन्छ। सो त्यही भएर पनि एउटा कुरामा फोकस गरेर भ्लग स्लग बनाउन पनि खासै त्यो इनर्जी पनि आएको थिएन अझसम्म। बिस्तारै एउटा ब्रेक गरेर च्यानललाई कन्सिस्टेन्ट बनाउँदै बनाउँदै भ्लग बनाऊँ भनेर बनाइरहेको थिएँ। प्लस अर्को भनेको साथीहरू, अब डेली भ्लग गरौँ कि कुनै स्पेसल्ली अलिकति खतरा टाइपको डकुमेन्ट्री काइन्ड अफ भिडियो बनाऊँ, कसैलाई गएर इन्टरभ्यू ल्याउँ कसैको बारेमा, जो के अरे त्यो डकुमेन्ट्री भिडियोहरू हुन्छ नि, जस्तै क्यानाडामा कस्तो भयो के भनेर त्यो बनाऊँ भन्ने त्यो सोच अझै पनि कन्फ्युजनमै छु साथीहरू, म के बनाऊँ भनेर। अनि त्यो धेरै कुराहरू सोच्दा सोच्दै मैले भ्लगै खासै बनाएकै छैन क्या साथीहरू। सो अहिले चाहिँ त्यो प्लानिङको फेजमा हुँदैछ, त्यही भएर च्यानल अलिकति डिएक्टिभेट भएको मात्र हो। म बनाउँछु साथीहरू, I know some of you really care होइन, किनकि यो एक वर्षको समयमा 2000 जति सब्सक्राइबर मैले पाएँ होइन। अब अनि म पोसिबली साथीहरू राम्रो भ्लगहरू अलिकति ठुल्ठुलो भिडियोहरू बनाउँछु, मसँग आइडिया छ होइन, मसँग प्लान पनि छ, तर मैले गरिसकेको चाहिँ छैन। अनि म गर्ने ठाउँमै छु अब, लाइक फेजमै छु, बिस्तारै अब गर्छु यस्तो भिडियोहरू। अनि जो भिडियो देखेर तपाईँलाई हेल्पफुल पनि हुन्छ, तपाईँलाई मजा पनि लाग्छ अरूको लाइफ स्टोरी हेरेर होइन, म काइन्ड अफ अर्को स्टोरी बनाउँछु जस्तो लाग्दैछ क्या, मतलब सोच क्या अलिकति, अनि अलिकति राम्रो वेमा, जस्तै भिडियोहरू बनाएपछि अलिकति हाई इफोर्ट लाएर बनाउने, त्यो जस्तै यो भ्लगहरू जस्तै केही पनि एडिट नगर्ने यत्तिकै बनाउने होइन, अलिकति राम्रै बनाउने सोचमा छु म। अनि त्यही भएर चाहिँ धेरै कुराहरू चल्दैछ। अनि अरू भनेको त साथीहरू त्यो अब कलेज सकिन लाग्यो होइन, त्यसपछि के गर्ने यताउता त्यो सबै कुराहरू सोच्न पर्यो, घरमा पनि केही समस्या हुन्छ यताउता होइन, त्यो घरमा बोल्न पर्यो यताउता, अब यति समस्या हुन्छ नि साथीहरू होइन, लाइक समस्या हुन्छ नि, टाइमलाई यसरी डिस्ट्रिब्युसन गर्नुपर्छ नि। तपाईँ क्यानाडा होइन, तपाईँ जहाँ विदेश गएपछि अथवा घरबाट टाढा गएपछि तपाईँलाई थाहा हुन्छ यस्तो कुराहरू है। अनि त्यही हो साथीहरू, लाइफ अलिकति कस्तो फेजमा, अब अलिकति केही गर्ने जस्तै डिसिजन लिने फेजमा आयो क्या अब, के गर्ने त भने जस्तो। अनि त्यही भएर चाहिँ म खासै भ्लगमा आउन सकिरहेको छैन, तर म बनाउँछु अब है। सो यस साथीहरू, यति नै थियो। लाइक म मेरो च्यानल किन डिएक्टिभेट गरौँ भनेर एउटा भिडियो बनाएको, why I'm not uploading भनेर, but I will be uploading for sure. I love YouTube साथीहरू, मलाई भिडियो आउन मन लाग्छ होइन। This is something like म भिडियो नबनाएर भए पनि म कुनै न कुनै क्षेत्रबाट जुन मैले काम अहिले गरिरहेको छु, जस्तै भिडियोहरू बनाउने मान्छे, बोल्ने मान्छेहरूसँग, यो कुरा म जसरी पनि कन्टिन्यू गर्छु, किनकि यो कुरा भनेको love to do this thing and I will be continue for sure. Thanks for watching, guys. Thank you, bye.